आज देश नै नबच्ने हो कि भन्ने
वास्तवमै देशको माया चाहिँ राजालाई हुने रहेछ। नेताको दल हुन्छ भने राजाको देश हुन्छ भन्ने कुरा चाहिँ छाती पिटेर भन्न सक्ने अवस्था भयो।
जनताको नासो दलहरूको चाहना अनुसार हामीले श्रीपेच र राजदण्ड नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। भाषण अनि जादु वा चमत्कारले यो देश बनेको होइन। परिचालित व्यक्तिले अर्काको मित खोज्दै हिँड्छ। राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्र हो। समुन्नतिको यात्रामा सबै मिलेर अघि बढौँ र बदलिँदो भू राजनीतिक परिस्थितिलाई बुझ्न नसक्दा हामी मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउने अवस्थामा पुगेका छौँ। कतिपय देशले स्वार्थको लागि कुनै न कुनै सुरक्षा कवच खोज्दैछन्। हाम्रो देशको सही छहारी शान्तिको कवच हुनै पर्दछ। पृथ्वी पथले वकालत गरेको राष्ट्रिय स्वतन्त्रता, सबै तहका भ्रष्टाचारलाई दण्डनीय अपराध मान्ने र कसैप्रति घा नराख्ने दलहरूको चाहना अनुसार हामीले श्रीपेच र राजदण्ड भ्रमको चपेटामा देश पर्यो। शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्र गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको हानि भयो। जसरी भविष्यका कर्णधारहरूको ज्यान गयो, त्यसले सबैलाई स्तब्ध बनाएको छ। भ्रष्टाचारप्रति असहिष्णुता, उन्नतिको गन्तव्यमा राजनीति चुक्यो भने अल्छीको सपना मात्र बन्न जान्छ।
आजको यो भिडियो सन्देश विगतका भिडियो सन्देशभन्दा पनि अझै चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म र नागरिकहरूको र सिङ्गो मुलुकको उत्तरोत्तर प्रगति, मुलुक जटिल परिस्थितिमा छ, मुलुकै रहने हो कि नरहने हो, देशै रहेन भने हामी कसरी रहन्छौँ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने ढङ्गको अति मार्मिक र नेताहरूलाई चेतावनीपूर्ण ढङ्गले अब पनि सुध्रेनौँ भने, अब पनि सुध्रेनौँ भने, अब पनि सबैबीच सहमति गरेर गोलमेज सम्मेलन गरेर वार्तामा बसेर समस्याको निकास निकालिएन भने मुलुक अब योभन्दा बिग्रिने ठाउँ छैन। त्यो मात्रै होइन, जेनजी आन्दोलन 24 गते पछाडिका दिनहरूमा राजाको आवश्यकता महसुस गरेको होइन, सबैले महसुस गरेको होइन, एउटा पक्षको मात्रै किन कुरा गर्नुहुन्छ तपाईँ, सबैले महसुस गरेको थियो त्यति बेला। देशै के हो के हो, सरकार विहीन थियो, हेर्नुहोस् होइन, राज्यविहीनको अवस्था थियो। हामी राज्यविहीनको को कति बेला आएर चाहिँ यो मुलुक कब्जा गर्छ भन्ने स्थिति थियो। त्यति बेला पनि जेनजीका प्रदर्शनकारीहरूले निर्मल निवास चाहिँ सधैँ राखे नि, केही गरेन नि। किन थाहा छ? सबै नेता लखटिसके पछाडि पनि कसैले कस्तो यो मुलुक बचाउन पर्छ, त्यही कारण निर्मल निवासबाट राजालाई चाहिँ लखट्न हुँदैन भनेर राजालाई चाहिँ निर्मल निवासमा राखी छोडे। निर्मल निवासमा एक ढुङ्गा पनि हानेन, पारिपट्टि शीतल निवास र बालुवाटार जल्यो। फेरि उहाँको चाहिँ आज देशवासीको नाममा चाहिँ सम्बोधन आयो कि पुर्खालाई सम्झेर, पुर्खाका योगदानलाई कदर गरेर र अहिलेको पुस्तालाई उहाँले जसरी चाहिँ सचेत गराउनु भएको छ, झन् जेनजी विद्रोह पछाडिको उहाँको यो पहिलो सम्बोधन हो।
राजा ज्ञानेन्द्र शाहले विशेष सम्बोधन गर्नुभएको छ राष्ट्रका नाममा। अघिल्ला सम्बोधन भन्दा यसपालिको सम्बोधनमा विशेष कुराहरू उहाँले भन्नुभएको छ। जेनजी आन्दोलनपछि र अहिले यो सरकार निर्माण यहाँसम्म आउँदाखेरिमा उहाँले राजसंस्थाको भूमिका, राजाको भूमिका र पृथ्वीनारायण शाहको पृथ्वी पथको बारेमा प्रष्टसँग धेरै कुराहरू राष्ट्र निर्माणको लागि भन्नुभएको छ। आजको सम्बोधनलाई यहाँले कसरी हेर्नुभयो राजा ज्ञानेन्द्र शाहको सम्बोधन?
हेर्नुहोस्, भोलि पौष 27 गते, पौष 27 गतेको सन्मुखमा आज पौष 26 गते राजा ज्ञानेन्द्रबाट जुन हिसाबले पृथ्वीनारायण शाहले यो मुलुक जसरी निर्माण गरे, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर र सबैको अपनत्व हुने हिसाबले उनले मुलुकलाई फलाउने फुलाउने हैन र मुलुकको चाहिँ आर्थिक समृद्धि लगायतका कुराहरूको सन्दर्भमा हो सन्दर्भमा जसरी उहाँको चाहिँ आज देशवासीको नाममा चाहिँ सम्बोधन आयो कि पुर्खालाई सम्झेर, पुर्खाका योगदानलाई कदर गरेर र अहिलेको पुस्तालाई उहाँले जसरी चाहिँ सचेत गराउनु भएको छ, झन् जेनजी विद्रोह पछाडिको उहाँको यो पहिलो सम्बोधन हो।
हो, देशवासीको नाममा देशको चिन्ता गरेर, देशवासीको चिन्ता गरेर सम्बोधन दिनुभएको छ उहाँले।
र उहाँले जुन ढङ्गले आज यो पुस्तालाई मुलुक जटिल परिस्थितिमा छ, मुलुकै रहने हो कि नरहने हो, देशै रहेन भने हामी कसरी रहन्छौँ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने ढङ्गको अति मार्मिक र नेताहरूलाई चेतावनीपूर्ण ढङ्गले अब पनि सुध्रेनौँ भने, अब पनि सुध्रेनौँ भने, अब पनि सबैबीच सहमति गरेर गोलमेज सम्मेलन गरेर वार्तामा बसेर समस्याको निकास निकालिएन भने मुलुक अब योभन्दा बिग्रिने ठाउँ छैन। त्यस कारणले गर्दा समयमै राजनीतिक दलका नेताहरूलाई पनि उहाँले चेतावनीपूर्ण ढङ्गले हेर्नुहोस् सचेत गराउनु भएको छ। सुध्र, हिजो विगतका गल्ती कमजोरीहरू भुलेर अब मुलुक बनाउने यो अभिष्ट चाहिँ तपाईँको चाहिँ लक्ष्य हामी सबैले पुरा गरौँ र त्यसको निमित्त कसले कहाँबाट के त्याग गर्न पर्ने हो, कसरी मिल्न सकिन्छ, भाइ फुटे गोवा लुटे भन्ने भन्दा पनि पृथ्वीनारायण शाह भने जस्तो एकतामा बल हुन्छ भन्ने ढङ्गले हामी अगाडि बढौँ भनेर बहुत मर्मस्पर्शी र चेतावनीपूर्ण ढङ्गले जो अभिव्यक्ति दिनुभएको छ। आजको यो भिडियो सन्देश विगतका भिडियो सन्देशभन्दा पनि अझै चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म र नागरिकहरूको र सिङ्गो मुलुकको उत्तरोत्तर प्रगति र दिगो शान्ति स्थापनाको निमित्त चाहिँ अझै कोसे ढुङ्गाको रूपमा चाहिँ उनले यो कुरालाई अगाडि बढाएको देखिन्छ। त्यस कारणले गर्दा
तर हेमन्तजी, राजा ज्ञानेन्द्र शाहको सम्बोधन सुनिरहँदाखेरिमा नि के भान हुने खालको छ भने वास्तवमा माया त राजालाई हुँदो रहेछ, देशको देश प्रेम भनेकै राजासँग हुँदो रहेछ। दलका नेता भन्दा देशको माया, देशवासीको माया, जनताको माया चाहिँ राजालाई हुँदो रहेछ भन्ने सन्देश जुन हिसाबले उहाँले दिनुभएको छ नि आज, यो मर्मस्पर्शी सन्देश, यसलाई कसरी हेर्नुहुन्छ? राजाको देशप्रतिको यो मायालाई कसरी हेर्नु?
हेर्नुहोस्, जस्तै भए पनि टाढाको देवताभन्दा नजिकको भूत प्यारो भनिन्छ क्या। हेर्नुहोस्, राजाले जुन ढङ्गले नारायणी दरबार छोड्दा पनि म देश छोडेर भाग्ने होइन, म यो देशभित्रै बस्ने हो भनेर पहिलो त यी नेताहरूको नाक काट्ने काम गर्थे, नाकै, यी नेताहरूको नाकै काट्ने त्यति बेला। हेर्नुहोस्, उनी नारायणी त छोडेर गए तर देश छोडेर गएनन्।
हो, जनताको नासो जनतालाई सुम्पन्छु भनेर गएका थिए।
हो, जनताको नासो जनतालाई सुम्पे, तर नेताहरूले त्यसलाई हाइज्याक गरेर चाहिँ जनताको नासो जनतामा पुग्न दिएनन्। आज यो परिस्थिति सिर्जना हुन्थेन। र अर्को कुरा, पार्टीलाई उनले सम्बोधन गरिरहँदाखेरि, पार्टीका नेताहरूलाई सम्बोधन गरिरहँदाखेरि कोही कतै पनि द्वेष र हिजोको त्यो रिभेन्जको भावना त्यहाँ देखिँदैन। विगत भुलौँ, सहमतिमा आउँ, वार्तामा आउँ, हो देश बचाउँ होइन, त्यो नै कुरा छ क्या।
र देशलाई बचाउँ भन्ने कुरा छ।
हेर्नुहोस्, त्यो विगतमा चाहिँ उनीमाथि त्यत्रा किसिमका लालचना लाइयो होइन, निकालियो, मध्यरातमा निकालियो, त्यही पनि उनले चाहिँ त्यो कुरालाई बिर्से, विगतलाई भुलेर ठिक छ कमी कमजोरी दुवै पक्षबाट भयो होला, अगाडि बढौँ भनिरहेछन्। र अहिले के सन्देश अर्को चाहिँ आउँछ यहाँ, यो चाहिँ उहाँको सन्देश सुनिरहँदाखेरि भन्दा नेतालाई दल प्यारो हुन्छ, नेताको दल हुन्छ भने राजाको देश हुन्छ भन्ने कुरा चाहिँ छाती पिटेर भन्न सक्ने अवस्था भयो। वास्तवमै देशको माया चाहिँ राजालाई हुने रहेछ, नेतालाई दलको मात्रै माया हुने रहेछ, देशको माया हुने रहेनछ भन्ने कुरा उहाँको यो चाहिँ आजको यो भिडियो सन्देशबाट पुष्टि भएको छ।
अब उहाँको यो भिडियो सन्देशसँगै नेपालमा राज संस्थाको बहस पनि त चुलिएको छ नि त। राजा ल्याउनुपर्छ, राजा ल्याए मात्रै देशले निकास पाउँछ, अथवा हामीलाई सेरेमोनियल राजाको कुरा पनि छ यहाँ। राज संस्था चाहियो, राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो भन्ने विषय पनि छ। अब उहाँको यो सन्देशसँगै आम देशवासीको मनमा साँच्चै नै देशलाई जोगाउने र निकास दिने बाटो भनेको राज संस्था हो कि भन्ने खालको एउटा भान पनि परेको छ। भिडियो सन्देशले आज देशभरमा तरङ्ग छोडिराखेको छ। यसलाई के भन्नुहुन्छ यहाँले? नेपालमा राज संस्थाको आवश्यकता औचित्य के हो?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि देशले आवश्यकता बोध गर्यो भने, जनताले आवश्यकता महसुस गर्यो भने, हो तल्लो अवस्था भइराख्यो भने, नेताहरू फेल भयो भने, यसरी नै फेलर हुँदै गयो भने राज संस्थाको आवश्यकता अभिभावकत्वको हिसाबले हुनसक्छ भनेर बोलिसके पछाडि देशको 7-7 वर्ष राष्ट्रपतिको भूमिका निर्वाह गरेको व्यक्तिलाई नै मदन भण्डारीको लिगेसीमा राजनीतिमा आएको र देशले पहिलो महिला चाहिँ राष्ट्रपतिको रूपमा पाएको व्यक्तिले नै नेताहरू अब गलत साबित भए, यिनीहरूबाट केही हुँदैन, पार लाग्दैन, त्यस कारणले गर्दा मुलुक जोगाउनुको निम्ति राजा नै चाहिन्छ भन्ने त अस्ति सन्देशै दिइसके त।
यस्तै तरल अवस्था भइराख्यो भने
अनि हो त्यति मात्रै होइन, जेनजी आन्दोलन 24 गते पछाडिका दिनहरूमा राजाको आवश्यकता महसुस गरेको होइन, सबैले महसुस गरेको होइन, एउटा पक्षको मात्रै किन कुरा गर्नुहुन्छ तपाईँ?
सेनाले पनि मुख खुलेको छ, फेरि
सबैले महसुस गरेको थियो त्यति बेला। देशै के हो के हो, सरकार विहीन थियो, हेर्नुहोस् होइन, राज्यविहीनको अवस्था थियो। हामी राज्यविहीनको को कति बेला आएर चाहिँ यो मुलुक कब्जा गर्छ भन्ने स्थिति थियो। त्यति बेला पनि जेनजीका प्रदर्शनकारीहरूले निर्मल निवास चाहिँ सधैँ राखे नि, केही गरेन नि। किन थाहा छ? सबै नेता लखटिसके पछाडि पनि कसैले कस्तो यो मुलुक बचाउनु पर्छ, त्यही कारण निर्मल निवासबाट राजालाई चाहिँ लखट्न हुँदैन भनेर राजालाई चाहिँ निर्मल निवासमा राखी छोडे। निर्मल निवासमा एक ढुङ्गा पनि हानेन, पारिपट्टि शीतल निवास र बालुवाटार जल्यो। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि त्यो जेनजीले पनि बुझेको छ, जेनजी पुस्ताले पनि त्यो बुझेको रहेछ कि राजा चाहिने रहेछ भन्ने कुरा, र त्यो राष्ट्रपतिले पनि बुझेको रहेछ कि राजनीति यस्तो तरिलता हुँदै गयो भने मुलुक रहँदैन, अन्ततोगत्वा मुलुक बचाउने भनेको राजाले नै हो। त्यही यो जो आज भिडियो सन्देश आयो, यो भिडियो सन्देशले फेरि पनि फुटेर होइन जुटेर, विगतलाई भुलेर फुटेर होइन जुटेर एकताबद्ध भएर अगाडि बढौँ।
एकताको सन्देश लिएर
पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशलाई मनन गरौँ, हो दिव्य उपदेशलाई मनन गरौँ, पृथ्वी पथ अँगालौँ।
हो पृथ्वी पथलाई पनि अँगालो भन्नुभएको छ उहाँले।
आखिरी पृथ्वीनारायण शाहलाई नमान्ने यहाँ कुन दल छ भन्नुहोस् त? कुन दल छ? कुन नेपाली छ? पृथ्वीनारायण शाहलाई नमान्ने नि नेपाली हुन्छ? त्यो नेपाली नै हुँदैन। पृथ्वीनारायण शाहलाई नमान्ने त्यो नेपाली नै हुँदैन। र कुनै पनि दल छैन जसले पृथ्वीनारायण शाहलाई मानेको छैन। त्यस कारण यो अहिले विषम परिस्थितिलाई सेफ ल्यान्डिङ गर्नको निमित्त, राष्ट्र जोगाउनको निमित्त सबै एकै ठाउँमा एउटै मालामा होइन, त्यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो राजा नेता प्रजा सबै एउटै मालामा उनिएर चाहिँ एकताको भावसहित राष्ट्र जोगाउँ भन्ने जो यो सन्देश छ, यो सन्देश वास्तवमै चाहिँ तपाईँको चाहिँ यी नेताहरू भन्दा त, यी नेताहरूका चाहिँ अभिव्यक्ति भन्दा त सयौँ गुणा चाहिँ तपाईँको चाहिँ सरुयोग्य सन्देश छ।